दर्शकहरू नमस्कार। सदा आज पनि तपाईँ सामु एउटा विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी अल बेल आइकन थिचेर राख्नुहोला। साथै हाम्रो यो मेहनतको लागि एउटा लाइक गर्न भने नछुटाउनुहोला। त्यसैगरी नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्ली क्यापिटल्सले आज आफ्नो चौथो खेलमा कोलकाता नाइट राइडर्स विरुद्ध खेल्दैछ भने नेपाली लेग स्पिनर सन्दीप लामिछाने टिममा पर्छन् कि पर्दैनन्? यदि तपाईँ यस भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि खेल्ने नखेल्ने बारेमा तपाईलाई अवश्य पनि जानकारी हुनेछ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। आदरणीय दर्शकवृन्दहरू, नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्ली क्यापिटल्सले आइपिएल 2020 को आज आफ्नो चौथो म्याच खेल्दैछ। दिल्लीले चौथो म्याच कोलकाता नाइट राइडर्स विरुद्ध खेल्न लागेको हो। केकेआर र दिल्ली बीचको खेल नेपाली समय अनुसार बेलुका साँझ 7:45 बजे सुरु हुनेछ। पछिल्लो 5 म्याचमा केकेआर विरुद्ध दिल्ली 3 खेलमा विजयी भएको छ। 3 मध्ये एक खेलमा दिल्लीले केकेआरलाई सुपर ओभरमा हराएको थियो। जारी सिजनमा 3 म्याच खेल्दा दुवै टिमले समान 2मा जित र एक खेलमा हारको सामना गरेका छन्। यो संस्करणको आइपिएलमा पनि दिल्ली श्रेयस अय्यर र केकेआर दिनेश कार्तिक कप्तान रहेका छन्। त्यसैगरी नेपाली लेग स्पिनर सन्दीप लामिछाने खेल्न पाउलान् कि पाउँदैनन् यस्तो रहेको छ। दिल्लीले तेस्रो खेलसम्म 4 विदेशीलाई निरन्तरता दिइरहेको थियो, तर प्रदर्शनका हिसाबले भने रबडा र स्टोनिसले मात्र आफूलाई प्रमाणित गरेका छन्। रबडाले उत्कृष्ट बलिङ गरेका छन्। स्टोनिसले आवश्यक परेका बेला ब्याट र बल दुवैमा राम्रो गरिरहेका छन्। फास्ट बलर नोक्रिए र ब्याट्सम्यान सिमरोन हेटमायरले सोचे अनुसारको प्रदर्शन देखाउन भने सकेका छैनन्। मध्यम क्रमका ब्याटिङ गर्ने हेटमायरले सीपीएलको प्रदर्शन दोहोर्याउन नसक्दा दिल्लीलाई घाटा लागेको छ। दिल्लीले ब्याटिङ अर्डरमा केही परिवर्तन गरेको खण्डमा र विदेशी खेलाडीको व्यापक परिवर्तन गर्दा सन्दीपको पालो आउन सक्छ। अघिल्लो खेलमा हैदराबाद विरुद्ध पराजित हुँदा विदेशी खेलाडी मध्ये रबडाले मात्र राम्रो प्रदर्शन गरेका थिए। यस्तै नोक्रियाको प्रदर्शन राम्रो हुन सकेन। यदि दिल्लीले उनलाई विश्राम दिएमा सन्दीपको सम्भावना हुन सक्नेछ। हुन त यसअघिका दुई संस्करणमा पनि सन्दीपले सुरुवाती खेलहरू बेन्चमा बसेर हेरेका थिए। पहिलो संस्करणमा उनले दिल्ली प्रतियोगिताबाट बाहिरिएपछिका 3 खेलमा मौका पाएका थिए। यसपटक वेस्ट इन्डिजको लिगमा राम्रो प्रदर्शन गरेकाले आइपिएलमा पहिलो खेलबाटै सन्दीपले खेल्न सक्ने भारतीय मिडियाको पनि अनुमान गरिएका थिए, तर त्यो सत्य साबित हुन भने सकेन। त्यसैगरी आइपिएलमा प्रत्येक टिमले बढीमा 8 जनासम्म विदेशी खेलाडी आफ्नो टिममा राख्न पाउँदछन्। त्यसमध्ये बढीमा 4 जना विदेशी खेलाडी एकैपटक मैदानमा उतार्न पाउँछ। टिममा ब्याटिङ र बलिङको सन्तुलन मिलाउने गरी विदेशी खेलाडीलाई प्लेइङ सेटमा राख्ने गरिन्छ। दिल्लीमा पनि विदेशी खेलाडी 8 जना छन्, जसमध्ये 4 खेलाडीले मात्र एकैपटक खेल्न पाउँछन्। सुरुवाती 3 खेलमा दिल्लीले दक्षिण अफ्रिकन फास्ट बलर रबडा र नोक्रिएका साथ अस्ट्रेलियन अलराउन्डर स्टोनिस र वेस्ट इन्डिजका ब्याट्सम्यान हेटमायरलाई खेलाएको थियो। 4 खेलाडीले नियमित खेल्दा सन्दीपसँगै अस्ट्रेलियाका एलेक्स क्यारी र डेनियल साम्स र वेस्ट इन्डिजका अलराउन्डर किमो पाउल बेन्चमा बसेर खेल हेरिरहेका थिए। दिल्लीको पहिलो खेलमै डेब्यू गरेका स्टोनिस र नोक्रिएले राम्रो प्रदर्शन गरेका थिए। त्यसमा पनि कागिसो रबडाले उत्कृष्ट बलिङ गरिरहेका छन्। टिमको फास्ट बलिङ बलियो बनाउन पनि उनी अपरिहार्य रहेका छन्। तल्लो क्रमका भारतीय ब्याट्सम्यान नहुँदा अलराउन्डर कोटामा विदेशी खेलाडी खेलाउनु पर्ने बाध्यता छ, जसले गर्दा हेटमायर र स्टोनिसले अवसर पाएका छन्। स्टोनिसले पहिलो खेलदेखि नै आफूलाई प्रमाणित गरेका छन्, तर हेटमायरले भने राम्रो खेल्न सकेका छैनन्। हेटमायरको सट्टा अर्को विदेशी खेलाउँदा ब्याट्सम्यान नै खेलाउनु पर्ने हुन्छ वा भारतीय राम्रो अलराउन्डर चाहिनेछ। त्यसैले गर्दा पनि सन्दीपले सम्भावना पाउने कमै रहेको छ। देश तथा विदेशका सत्य तथ्य र ताजा ताजा जानकारी तपाईँ सामु ल्याउने बाचाका साथ यस भिडियोबाट बिदा हुने अनुमति माग्दै फेरि तपाईँ सामु अर्को भिडियोमा उपस्थित हुने बाचाका साथ अहिलेलाई भने बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय चन्द्र सूर्य।